ॐ मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरिः। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वजः मङ्गलं पार्वतीनाथ मङ्गलायतनो हरो। भद्रं कर्णेभ्यः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंस्तनभिर्व्यशेमहि देवहितं यदायो पूर्वश्व श्रीमन्मङ्गलाधिपतरं क्रमशाक्षणदीपनारायणाय नमो कलशवर्णद्यावाय तत्पाभ्यो नमो नमः। महा त्रिगुणात्मिकाय नमः जगदम्बिकाय नमः पराम्बिकाय नमः भगवते नमः श्री महाकाल्याय दिव्यै नमो नमः।
सिन्धुली जिल्ला पहाडी श्रृङ्खला र भित्री मधेसको समथर फाँटले बनेको एक सुन्दर जिल्ला हो। सिन्धुली जिल्ला राजनीतिक, प्रशासनिक, सामाजिक तथा ऐतिहासिक महत्त्वले भरिपूर्ण जिल्ला हो। यस जिल्लामा सङ्घीय पुनर्संरचना पश्चात 2 नगरपालिका र 7 गाउँपालिका रहेको छ। पालिका मध्ये जिल्लाको राजधानी समेत रहेको सिन्धुलीमाडी सहित समेटिएको पालिका हो कमलामाई नगरपालिका। जिल्लाको 9 स्थानीय तहमध्ये ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको कमलामाई नगरपालिका भित्री मधेसको गर्मी हुने ठाउँदेखि महाभारतको उच्च श्रृङ्खलासम्म विस्तारित छ। विक्रमसम्म 2053 सालमा तत्कालीन सिद्धेश्वर र भीमान गाउँ विकास समितिको समायोजन गरी कमलामाई नगरपालिका घोषणा गरिएको हो। सिन्धुली जिल्लाको यो नगरपालिका आफ्नै मौलिक परम्परा, संस्कृति, सामाजिक तथा धार्मिक क्षेत्रको जगेर्ना गरी अगाडि बढेको नगरपालिका हो। यस नगरपालिका विभिन्न जात जाति, भाषा, वेशभूषा, संस्कार, संस्कृति एवं संस्कारले धनी पालिका हो। यस पालिकामा ऐतिहासिक तथा धार्मिक महत्त्व र किंवदन्तीहरू बोकेको मठ, मन्दिर तथा देवालयहरू रहेका छन्। प्रसिद्ध जलकन्या देवी कमलामाई नगरपालिका 3 चपौली सिन्धुलीमा रहेको छ। यस देवी उत्पत्तिको अनौठो किंवदन्ती छ। धेरै वर्ष अगाडि यसै जलकन्या देवीको पोखरी छेउमा राउत थरका मानिसले गाईबस्तु चराउने क्रममा एक दिन 13वटा गाईबस्तु हराएछन्। त्यसै दिन राति राउतको सपनामा देवीले म तिम्रो गाईगोरु हराएको ठाउँमा उत्पत्ति भएर बसेको छु, मलाई निकालेर पूजा आराधना गर्ने गर अनि म तिम्रो हराएको गाईगोरु पनि निकालिदिन्छु भन्नुभएछ। त्यसै सपना अनुसार राउतले बिहान उठेर देवीको शिला खोज्दा भेट्टाएको किंवदन्ती रहेको स्थानीय चन्द्रमान तामाङ बताउँछन्।
राउत भन्ने बाहुनको चाहिँ नि गाई हरायो अरे। गाई हराउँदाखेरि तपाईँको चाहिँ नि राउतको चाहिँ नि उसमा सपनामा, राउतको चाहिँ सपनामा देख्यो अरे, मलाई राम्रो सेवा गर, म फलानु ठाउँमा उत्पत्ति छु र तिम्रो गाई म निकालौँला भनेर राउतसँग चाहिँ भगवान्ले सपनामा भन्यो अरे। हेर्नुहोस्, भन्दाखेरि अनि तिमी कहाँ छौ त भन्दाखेरि म यो उसमा कुवामाथि यो पानी खाने पन्ध्रमाथि छ, खनेर हेर म त्यही छु, मेरो जुन शिला छ शिला भगवान्ले भन्यो अरे। भनिसकेपछि अनि लु मेरो गाई निकालिदिनु, तपाईँलाई म सेवा गर्छु भनेपछि तपाईँ फलानु ठाउँमा छ भन्नुभएको छ, म खनेर हेर्छु भन्दाखेरि खन्दाखेरि अलिक अलिक चोट लाग्दाखेरि रगतै निस्क्यो अरे। चोटै छ त्यो मूर्तिमा, चोटै छ, त्यही हुनाले अनि तपाईँको सेवा गर्छु म भनेपछि ल हुन्छ भनेपछि जुन चरणमा लगेको थियो गाई त्यही चरणमा गाई निस्क्यो अरे।
त्यसै किंवदन्ती अनुसार अहिले पनि जलकन्या देवीको गोलाकार ढुङ्गामा दायाँ बायाँ कुम्मा र पीठमा हँसियाले ठुङ्दा लागेको चोट देख्न सकिन्छ।
कुनै बेला पानी नपरी खडेरी परेमा यस मन्दिरमा आएर पाठी परेवा बलि दिएर पूजा आराधना गरेर पानी मागेमा केही बेरमै पानी पर्ने सत्यता आफूहरूले नै देखेको र भोगेको बताउँछिन् त्यसै ठाउँकी धनलक्ष्मी प्रसाई।
सब जम्मा हुन्थ्यौँ, धुप अक्षता फुलपाती जम्मै लिएर आउँथ्यौँ जम्मै। अनि लिएर आएपछि यहाँ पाठी पूजा गर्थे, जोर पाठी। अनि पाठी पूजा गरेपछि हामी चाहिँ पानी ल्याउँथ्यौँ र जलकन्डे महादेव पानी देऊ देऊ खरानीको डल्लो कति साह्रो, महादेवलाई पानी दिन कति गाह्रो, घेम्पा सोही सोही भनेर पानी यस्तो गर्थ्यौँ कि हातले। गरेपछि अनि त्यत्तिकै रमाइलो हुन्थ्यो। अनि पाठी पूजा गरेर प्रसादीहरू हामीलाई त्यति दिन्थे, अनि लान्थ्यौँ हामी। अनि रमाइलो गर्दा गर्दा कहिले पानी आउँथ्यो, कहिले घर पुग्दा त चुर्न पानी हेर्नुहोस्।
यस जलकन्या देवीको मन्दिरमा आएर शुद्ध मनले जलकन्या देवीको भक्ति भावले पूजा आराधना गर्नाले आफ्नो मनोकामना पूरा हुने जनविश्वास पाइन्छ। ऐतिहासिक धार्मिक महत्त्वको बारेमा प्रचार प्रसार गरेर यस ठाउँलाई धार्मिक पर्यटकीय स्थलको रूपमा चिनाउनका लागि स्थानीयवासी र सम्बन्धित निकायले महत्त्वपूर्ण भूमिका वहन गरे धार्मिक तथा पर्यटकीय क्षेत्रमा ठूलो टेवा पुग्ने देखिन्छ। कमलामाई नगरपालिका 2 निबुवाटार सिन्धुलीमा रहेको गणेश मन्दिरको एउटा छुट्टै किंवदन्ती छ। सोही ठाउँ निवासी सुरबहादुर गौतमलाई सपनामा सिद्धि गणेश प्रकट भई म यस कैरुम खोलामा उत्पत्ति भएर बसेको धेरै भयो र मलाई खोजेर पूजा आराधना गर्ने गरे सबैको मनोकामना पूरा हुनेछ भनेपछि सुरबहादुर गौतम लगायत सबै मिलेर खोज्दा फेला पारेको सुरबहादुर गौतमका छोरा अमृतबहादुर गौतम बताउनुहुन्छ।
मेरो बुवालाई सपनामा यो खोलामा गणेश उत्पत्ति भएका छन्, खोजेदेखि भेटिन्छ, भेटिने ठाउँमा छ भनेर सपना दिए अरे। अनि सबैजना यस्तै अब हामी यहीँका मोहीहरू जम्मा भएर भोलिपल्ट अनि यो तल दोभानदेखि हेर्दै वारिपारी वारिपारी हेर्दै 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 गइयो। अनि त झर्ना भए यता दाहिनेपट्टि को ओढार ओढार जस्तो ठाउँ थियो त्यहाँ। अनि त्यहाँनिर गएर हेर्दाखेरि सेम गणेशकै जस्तै आकार गरेको र महादेवको जस्तै आकार गरेको दुईटा मूर्ति जस्ता भेटाइयो। अनि त्यही दिन सबै मोहीहरूले भेटिसकेपछि लु तिमी सत्य गणेश रहेछौ र उहाँलाई सपनामा दिए अनुसार भेटिएर छ भनेदेखि आज 3 दिनभित्रमा चाहिँ यो हामीले दह थुने पानी नलाइकन यो खेतीपाती सबै सुकेर गइरहेछ, पानी परोस् त भएर ती सबैजना भएर अनि त्यही दहमा यसो हर हर गरेर सबैजनाले पानी सानी छेपेर त्यस्तो कुरो भएछ भनौँ न। अनि भोलिपल्ट मजाले पानी परेको यस्तै मकैहरू सबै मरेका मकैहरूलाई आनन्द दिने गरिकन
यस गणेश मन्दिरमा अहिले पनि देशभरिबाटै पूजा आराधना गर्न आउने सुरबहादुर गौतमका अर्का छोरा निर्बहादुर गौतम बताउनुहुन्छ।
यहाँ पूजा गर्नलाई काठमाडौँ, यो तराई क्षेत्र, धनुषा, पर्सा, यो नेपाल अधिराज्य जस्तैबाट आउँछन् क्या, धेरै मान्छेहरू आउँछन्।
काठमाडौँदेखि पनि आइरहेको छन्, तराईदेखि पनि आइरहेको छन्।
यो एकदम सत्य, हामीले मायाको वरदान दिएका छन् यी भगवान्ले भन्छन्।
हामीले मागेको कुरो वर मागेको कुरो पुगेर चढाउन ल्याएको त घन्टा अथवा बच्चाहरू दर्शन गर्न ल्याएका छौँ हामीले भनेर यसपालि पनि धेरै धेरै बच्चा ल्याइरहेका छन् के।
घन्टी त्रिशूल सबै ल्याएर चढाउँछन्, पूजा लाउँछन्। नबोल्ने बच्चा नि बोल्छन् रे, नबोल्ने बच्चाहरू नि बोल्छन् रे। त्यहाँ भनिसकेपछि ल यो बोली फुटाइदेऊ, तिमीलाई चाहिँ दर्शन गर्न ल्याउँछौँ, यस्तो चिज चढाइदिन्छौँ भनेपछि ठ्याक्कै बोली फुट्यो मेरो बच्चाको भन्छन्। टाढा, धेरै टाढा टाढादेखिका मान्छेहरू आएका हुन्छन्।
खोजी गर्दा गणेशको मूर्ति भेटाएपछि हरेक मंगलबार सिद्धि गणेशको नित्य पूजा आराधना गर्न थालेसँगै अहिले यस क्षेत्रको मात्र नभएर टाढा टाढादेखिको दर्शनार्थीहरू आउन थालेका छन्। सिद्धि गणेशको पूजा आराधना गर्नाले आफ्नो चिताएको सिद्धि प्राप्त हुने जनविश्वास अहिले पनि छ।
कमलामाई नगरपालिका 2 ढुङ्ग्रे भन्ज्याङमा रहेको भद्रकाली मन्दिरको किम्वदन्ती र कथन अनुसार पूर्वकालमा अहिले भद्रकाली मन्दिर भएको ठाउँबाट मानिसहरू हिँड्ने बाटो रहेछ। एक दिन त्यस बाटो हुँदै ढाक्रेहरू हिँड्दा हिँड्दै रात परेछ र त्यसै ठाउँमा बास बस्ने निर्णय गरेछन्। बास बसेपछि खाना बनाउने क्रममा भाँडा बसाउन 3 चुम्का बनाएछन् र त्यस 3 चुम्का मध्ये एक चुम्का भद्रकाली देवीको मूर्ति परेछ। ढाक्रेहरूले जब खाना बसाल्छन् तब त्यो खाना घोप्टिन थालेछ। जतिचोटि खाना बसाले पनि घोप्टिएपछि ढाक्रेहरूलाई रिस उठेछ र आफूले बोकेको खुकुरी निकालेर हिर्काएछन्। यसरी खुकुरी प्रहार पश्चात देवीको मूर्तिबाट रगत निस्किएछ। तत्पश्चात त्यो मूर्ति देवी भद्रकालीको रहेको पत्ता लागेको भद्रकाली मन्दिर व्यवस्थापन समिति सिन्धुलीका अध्यक्ष छत्रबहादुर श्रेष्ठको तर्क छ।
देवीको जुन एउटा मूर्ति जुन चाहिँ यसरी खडा भएको छ त्यो मूर्तिलाई समेत चाहिँ चुल्हा ढुङ्गा बनाएर अरू दुईवटा चाहिँ यसरी चुलो राखेर तिनवटा, एउटा चाहिँ चुल्हा चाहिँ तिनवटा हुनुपर्नेमा एउटा चाहिँ देवीलाई राखेर हाम्रो खाना बनाउन सुरु गरेछन्। खाना बनाउन सुरु गर्दाखेरि एक्कासी लड्यो खाना, अनि के अचम्म भयो भनेर फेरि त्यो उनीहरूले प्रयास गरे, फेरि प्रयास गर्दाखेरि फेरि लड्यो, फेरि प्रयास गर्दा फेरि लड्यो, उनीहरू दिक्क भएछन्। अनि के अचम्म भयो भनेर उनीहरूलाई रिस उठेछन्। रिस उठेपछि अब त्यही देवीको चाहिँ जुन एउटा चाहिँ मूर्ति चाहिँ यसरी चाहिँ खडा भएको मूर्ति छ, अहिलेसम्म खत छँदैछ, त्यो यस्तो किसिमको चाहिँ खत छ, त्यसमा खुकुरी प्रहार गरेछन् उनीहरूले रिसले गर्दाखेरि रगत आएछ। ओहो अनर्थ भयो, अब के हुने हो, के हो के हो के हो भन्ने उनीहरूलाई कौतूहल भएछ। त्यो कौतूहल हुँदाहुँदै राति उनीहरू सुते, त्यसै नखाइकन सुतेछन्। राति देवीले के भनेछन्, तिमीहरूले ममाथि खुकुरी प्रहार गर्यौ, तिमीहरू रगत पनि निस्क्यो, त्यस कारणले मैले अब तिमीहरूलाई क्षमा दिन चाहन सक्दिनँ।
विभिन्न कथन र केही प्रमाण अनुसार सिन्धुलीको भद्रकाली देवीभन्दा काठमाडौँमा रहेको भद्रकाली देवी पछि उत्पत्ति भएको भनाइ छ। भद्रकाली देवीले पूजामा विशेष गरी सोह्र सिँगार, फलफूल, लड्डु जस्ता पूजाका सरदम रुचाउने गरेको पुजारी तेजबहादुर दर्लामीले बताउनुभयो।
भद्रकाली माताले चाहिँ इच्छा र उहाँको इच्छाको चाहिँ नि कुरा चाहिँ सोह्र सिँगारको सामान उहाँले अति रुचाउनुहुन्छ। लड्डुहरू, फलफुल यस्तै हो मेन चाहिँ। गर्नु त अब मान्छेले बोका भाकल गर्छ, परेवा, भाले, हाँस हरेक गर्नुहुन्छ, तर उहाँहरूले जुन चिताएर चाहिँ जे होस् जुन आफूले कार्य गर्न थालेको छ त्यो कार्यहरू चाहिँ जे होस् मैले यस्तो गर्दैछु भनेर चाहिँ उहाँहरूले भाकल गर्नुभएकोमा जे होस् उहाँहरूको पुरा भएको छ।
यस भद्रकाली मन्दिरमा चिताएको कुरा भित्री मनदेखि आराधना गरेर माग्ने हो भने अहिले पनि मनोकामना पूरा हुने जनविश्वास छ। शक्तिकी प्रतीक भद्रकाली देवी मन्दिरको विक्रम सम्वत 1825मा तत्कालीन राजा पृथ्वीनारायण शाहले निर्माण गरेको र भद्रकाली देवीको पूजाआजा गरेका थिए भन्ने गरिन्छ। पुरानो किम्वदन्ती अनुसार पौराणिक युगमा सुनकोशी नदीले आफ्नी बहिनी कमलामाई नदीसँग भेट गर्न भनी महाभारत डाँडा फोरेर अहिलेको सिन्धुली फाट आउने सोच्नु भएछ। त्यसै अनुसार सुनकोशी नदीले खुरकोटदेखि अदेरी हुँदै निगाले फेदीसम्म पहाड पहरा फुटाउँदै आइपुग्दा सिद्ध देवताले देख्नु भएछ र सिद्ध देवताले बायाँ खुट्टा सिन्धुलीगढी टापुमा र दाहिने खुट्टा च्याउकोट टापुमा राखेर टाङ फार्दै जाने भए मेरो टाङमुनिबाट जा, होइन भने म जान दिन्न, जान दियो भने मेरो नुहाउने पोखरी अक्षता खाने खेत बगाएर लान्छ, म के खाने कहाँ नुहाउने भन्नु भएपछि सुनकोशी नदीले टाङमुनिबाट छिरेर जान्न भनेर फर्कनु भएछ। अहिले पनि भौगोलिक बनावट हेर्दाखेरि सिद्धले दाहिने खुट्टाले टेकेको ठाउँमा च्याउकोट सिद्धको स्थापना र बायाँ खुट्टाले टेकेको ठाउँ सिन्धुलीगढीमा सिद्धको स्थापना र मन्दिर निर्माण गरिएको भनाइ छ। अहिले पनि सिद्धको मन्दिरमा गएर शुद्ध मनले पूजा आराधना गर्नाले आँटेको चिताएको सिद्धि प्राप्त हुने विश्वास छ।
जगदीश हरे प्रभु जय जगदीश हरे। भक्तुम जन के संकट क्षण में दूर करे परमात्मा अंतर्जामी पार ब्रह्म परमेश्वर सबके स्वामी। ओम जय जगदीश हरे। माँ काली माँ लक्ष्मी माँ सरस्वती या देवी सर्वभूतेषु जय सचिता शक्तिरूपिणी नमस्तस्यै नमस्तस्यै नमो। ब्रह्मरूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। विष्णुरूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
कमलामाई नगरपालिका 5 मा रहेको कमलामाई मन्दिरको छुट्टै महत्त्व छ। यस देवी उत्पत्तिको रोचक किंवदन्ती छ। पौराणिक युगमा गंगा, कमला, काली र गौमती नाम गरेका देवी दिदीबहिनीहरू यसै सिन्धुली माडीको बाटो भएर काशीतर्फ जाँदै गर्दा बाटोको छेउमा कुनै ब्राह्मण बुढाबुढीको तिलबारी हुँदै जानुभएछ। गंगा, काली र गौमती चाहिँ बाटो बाटो र कमला चाहिँ बाटो छाडी ब्राह्मणको तिलबारीबाट हिँड्नु भएछ। कमला माईको जुत्तामा ब्राह्मणको बारीको तिलको कोसा अल्झिएको देखेर सो तिल ब्राह्मणको भएकाले ब्रह्मोत्सव लाग्छ भनी अरू दिदीबहिनीहरूले भनेपछि पुनः कमला ब्राह्मणको घरमा गएर ब्रह्मोत्सव कटाउनका लागि नोकर्नीको रूपमा काम गर्न थाल्नु भएछ, जुन ठाउँलाई अहिले कमलामाईको शिर भनेर चिनिन्छ, जुन कमलामाई नदीको उत्पत्ति स्थल पनि हो। एक दिन ब्राह्मण बुढाबुढी तीर्थव्रत गर्न काशी जाने भएछन्। घरको रेखदेखको जिम्मा कमलालाई दिएछन्। कमलाले पनि अक्षता भेटी पोको पारी यो गङ्गाजीलाई चढाइदिनु होला भनेर ब्राह्मण बुढाबुढीलाई दिनुभएछ। ब्राह्मण बुढाबुढी काशीमा पुगेर गङ्गा स्नान गरी घर फर्किने सुर गरेछन्। हिँड्दै जाँदा ब्राह्मण बुढाबुढी घरिघरि गङ्गा नदीमै पुग्न थालेछन्। यसरी हैरान भएपछि ब्राह्मणले झट्ट सम्झिएछन्, ओहो, कमलाले पठाएको अक्षता भेटी चढाउन बिर्सेर पो हो कि भनेर झोलाबाट अक्षता भेटी झिकेर ब्राह्मण बुढाबुढीले गङ्गा नदीमा चढाउन थालेछन्। यसरी चढाउने क्रममा गङ्गाजीले प्रत्यक्ष रूपमा दर्शन दिई अक्षता भेटी समाउनु भएछ। ब्राह्मण बुढाबुढी आश्चर्यचकित भएर, हे गङ्गाजी, हामीले स्नान गरेर भक्तिभावसँग पूजा आराधना गर्दा हजुरको दर्शन पाइएन, हाम्रो सेवा गर्ने कमलाले पठाएको अक्षता भेटी चढाउँदा दर्शन दिनुभयो भने प्रश्न गर्दा गङ्गाजीले भन्नुभएछ, हे ब्राह्मण ब्राह्मणी, तपाईहरूले अचम्म मान्नु पर्दैन। अक्षता भेटी पठाउने मेरी बहिनी कमला हुन्। तपाईँको बारीको तिल कुल्चिएको हुनाले ब्रह्मोत्सव लाग्छ भने ब्रह्मोत्सव हटाउनका लागि तपाईँहरूको घरमा गएर सेवा गर्न लागेकी हुन् भनेर गङ्गाजी अलप हुनुभएछ। त्यसपछि ब्राह्मण बुढाबुढी घरमा आउँदा कमला पँधेरोबाट पानी भरेको गाग्रो काखीमा च्यापेर आउँदै हुनुहुँदो रहेछ। देख्ने बित्तिकै ब्राह्मण बुढाबुढीले 81 हे कमला, हजुर देवी हुनुहुँदो रहेछ, हामीले तपाईँलाई नोकर्नी बनाएर भुल गरेछौँ, हामीलाई क्षमा गरिदिनु होला भनेर कमलाको पाउ समाउन जाँदा ब्राह्मण बुढाबुढीले पाउ समाउन नपाउँदै कमला गाग्रो भुइँमा झारेर भाग्न थाल्नु भएछ। ब्राह्मणले म देवीलाई समाएर ल्याउँछु भनेर लखड्दै जाँदा गौमती र कमला नदीको दोभान अहिले कमलामाई मन्दिर रहेको ठाउँमा आइपुगेपछि कमलाले हे ब्राह्मण, मलाई नपछ्याउनु, म तपाईँहरूको क्षमा याचनादेखि प्रसन्न भएँ, तपाईँहरूको मनले जे चितायो सोही पुग्नेछ भनेर कमलामाई सोही स्थानमा शिलारूपी ढुङ्गामा परिणत हुनुभएछ। आज पनि यसै ठाउँमा कमलामाईको रूपमा पूजाआजा गर्ने गरिन्छ। यातायातको साधनको सहज उपलब्धता तथा ऐतिहासिक तथा धार्मिक प्रतिष्ठाको कारण यस मन्दिरमा आउने भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। आज पनि नेपालको विभिन्न ठाउँबाट आपद विपद पर्दा, कुनै कार्यको थालनी गर्नु पर्दा, रोग व्याधि एवं समस्या पर्दा यस कमला देवीको पूजा आराधना भाकल गर्ने गरिन्छ।
म हेटौँडाबाट आएको। मेरो एउटा भाकल थियो, भाकल चाहिँ तपाईँको चाहिँ ठुलो अपरेसन गर्दाखेरि भाकल गरेको थियो। यहाँ माइली कमला माइली एकदम पुरा गरे भएर अनि अहिले सम्पन्न भयो। त्यही भएर चाहिँ हेटौँडादेखि अब आएर यो पूजा आजा गरियो।
आस्थाकी प्रतीक देवी कमलाको भक्तिभावले पूजा आराधना गरे आफ्नो भाकल तथा मनोकांक्षा पूरा हुने जनआस्था र जनविश्वासका साथ माघ महिनामा यस मन्दिरमा विशेष मेला लाग्ने गर्दछ।
नेत्रम गौरी नारायण ओम ऐश्वर्यमस्तु तिरायुरस्तु समृद्धिरस्तु हरिभक्तिरस्तु गोविरुधिरस्तु धनधान्यरस्तु भगवती प्रसादम रोग नलागोस्, दुःख नहोस्, लागेको रोग निको होस्।
पौराणिक युगमा सिद्धबाबा सिन्धुली माडी फाँटको एक पोखरीमा उज्यालो नहुँदै नुहाउनु हुँदो रहेछ। सिद्धबाबाको पुजारीको रूपमा अधिकारी ब्राह्मणहरू रहेछन्। त्यस समयकालमा अधिकारीको घरमा एउटी कामदारको रूपमा महिला राखेका रहेछन्। एक दिन बिहान उज्यालो नहुँदै ती महिला सो पोखरीमा पानी लिन गएकी रहेछन्। घैलामा पानी भरेर डोको बोकी उठ्न नसक्दा सो समयमा सिद्धबाबा नुहाएर ढुङ्गामाथि धोती पटुका फेर्दै रहनु भएको ती महिलाले देखेपछि डोको घोचटिदिन अनुरोध गरेछिन्। त्यतिकैमा सिद्धबाबा झस्याङ्ग भएर बेला न कुबेला पानी लिन आउनु, चिन्नु नजान्नु घचेडी माग्नु भनेर सिद्धबाबाले ती महिलालाई भन्नुभएछ। मैले महिलाको मुख हेर्ने गरेको थिइनँ, आज तैँले मुख देखाइस्, तेरो भाग्य खुलेको छ, तैँले सिद्धबाबा भेटेको कुरा कसैलाई नभन्नु, यो घैलाको पानी सुवर्ण हुनेछ भनेर सिद्धबाबाले भन्नुभएको किंवदन्ती रहेको समाजसेवी दिलीप कुमार थापा मगर बताउनुहुन्छ।
पानी भर्यो ओर्यो, डोकोमा गाग्री हालेर उठ्नु आँट्दाखेरि उठ्नु सकेन। नसकेपछि ठ्याक्कै त्यो महिलाले त्यो सिद्ध बाबा धोती पट्का फेरिरहेको झलक्क देखेछ। देख्ने बित्तिकै महिलाले ओहो मेरो बाजे त यहाँ पो धोती पट्का फेरिरहनु भएको रहेछ, बाजे सम्झेछ कि ऊ महिलाले चाहिँ आफ्नो घर बेटी बाजे सम्झेर ए बाजे घच्याटिदिनु न डोको उठेन भनेछ। चिन्नु न जान्नु घच्याटी माग्नु, बेला न कुबेला आएर मैले महिलाहरूको मुख हेर्ने गरेको थिएन, मैले तैँले मलाई मुख देखाइस्, तेरो भाग्य खुल्यो र ठिक छ, त नबोली कसैलाई बाटोमा नभनिकन पानी लिएर जा, त्यो पानी सुवर्ण हुन्छ, तेरो भाग्य खुल्यो भनेर सिद्ध बाबाले भन्नुभएछ। भन्नुभएपछि महिला त्यो गाग्री डोकोमा बोकेर घर गयो। घर गएर ढोकामा भित्र पस्नु नपाउँदै ढोकामा पुग्ने बित्तिकै बेहोस भएछ। बेहोस भएर पानीको गाग्री पनि त्यहीँ लडायो। लडाएपछि पानी सुवर्ण भएछ। त्यसपछि अब सिद्ध बाबा मैले महिलाहरूको मुख हेरेको थिएन, अब मेरो तपस्या भङ्ग हुन्छ, त्यस कारणले म अलप हुन्छु भनेर अनि त्यसपछि सिद्ध बाबा अलप हुनुभएछ।
किंवदन्तीका अनुसार पछि सिद्धबाबा पनि च्याउकोट टापुबाट पूर्वतर्फ धरमपानी पहाडको गुफामा गएर अलप भएको किंवदन्ती छ। अहिले पनि ती महिला घरभित्र पस्न नपाउँदै बाहिरै बेहोस भएको कारण सिद्ध उत्पत्ति भएको पुरानो मन्दिरमा महिलाहरू प्रवेश गर्न नहुने परम्परा छ। कमलामाई नगरपालिका 1 डाँडी सिन्धुलीमा रहेको चण्डेश्वरी देवीको उत्पत्ति धेरै वर्ष पहिले भएको पाइन्छ। डाँडी निवासी पुजारी भोजराज ढकालका अनुसार कुनै समय मकवानी राज्यका एक सेन राजा यो बाटो हुँदै भ्रमणमा आएका रहेछन्। सैनिकसहित राजा भ्रमणमा आउँदै गर्दा आपचौरमा रात परेर बास बसेछन्। बास बस्ने क्रममा राजाको केही सेनाले अहिले चण्डेश्वरी देवी भएको जंगलमा फोहोर गरेछन्। यसो गरेपछि देवी रिसाउनु भएर ती फोहोर गर्ने सैनिकहरूलाई लुकाइदिनु भएछ। यसरी आफ्नो सैनिक हराएपछि राजा तनावमा परेछन्। तनावै तनावमा सुतेका राजा केही समय निदाएछन् र सपनामा देवी प्रकट हुनुभई, म तिमीहरूको कुलदेवी हो, यो मेरो प्राचीन स्थान हो, यहाँ दिउँसो तिम्रो सेनाले म भएको ठाउँमा धेरै फोहोर गरे, त्यसकारण मैले ती सेनाहरूलाई लुकाइदिएको हो। अब ढकाल पुजारी राखेर कुल परम्परा अनुसार मलाई पूजा गर्नु, त्यसो गरेमा ती हराएका सैनिक सबैलाई निकालिदिन्छु भनेर देवीले भन्नुभएछ। यति देवीले भन्नुभएपछि राजा बिउतिएछन् र सपनामा देवीले भन्नुभए जस्तै गरेछन्। त्यसपश्चात सबै सेना फेरि निस्किएको किंवदन्ती छ।
चण्डेश्वरी माता सेनहरूको मकवानीहरूको चाहिँ नि कुलदेवी रहेछन्। कुलदेवी उनीहरूले त्यही पूजा गर्छन् रे कुलदेवीको रूपमा चण्डेश्वरीको। अनि राति त्यसरी सेनाहरू नभेटिएपछि अत्तालिएका राजाले कतिखेर झुकिएर सुते, निदाए, आँखा झिपिएको भएर सपना देखेछन्।
चन्दादेवीले दर्शन दिनुभएछ, कुलदेवी म तिमीहरूको कुलदेवी हुँ, यो मेरो प्राचीन स्थान हो, यो दिउँसो तिमीहरूका सेनाहरूले जथाभावी फोहोर गरे, त्यसो हुँदा मैले तिमीहरूको सेना लुकाइदिया हुँ। अब कुल परम्परा अनुसारको चण्डेश्वरीको पूजा हुनुपर्छ अनि ढकाल पुजारी राख्नु, मूल पुजारी ढकाल होस् भनेर पूजा विधिहरू अब यहाँ जो चलिआएको छ त्यो विधि सिकाइदिनु भएछ। हुन्छ भनेर राजाले सपनामा नै प्रतिज्ञा गरेछन्। अनि झल्यास बिउजी सेनाहरू खतरा खुत्रो कता कताबाट आए निक्लिए।
अहिले पनि यस देवीलाई परम्परा र पूजाको विधि अनुसार पूजा नगरे अनिष्ट हुने पुजारी ढकाल बताउनुहुन्छ। कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरेड खोलाको तीरमा रहेको गुप्तेश्वर महादेव गुफा सत्ययुगमा महादेव र पार्वती बीच झैझगडा हुँदा त्यस गुफामा आएर महादेव बस्नु भएको कुरा पुराणहरूमा लेखिएको डाँडे निवासी भोजराज ढकाल बताउनुहुन्छ। यहाँ अहिले पनि केही वर मागी मनोकांक्षा पूरा हुने जनविश्वास छ। आजभन्दा करिब 60 वर्ष पहिले कुसुमटार निवासी सन्तबहादुर श्रेष्ठको भनाइअनुसार श्रेष्ठको आमाले पाल्नु भएको गाईबस्तु चराउने क्रममा हरायो। सधैँ जङ्गलबाट चरेर घर फर्कने गाईबस्तु घर नआएपछि भोलिपल्ट खोज्न निस्कनुभयो। खोज्ने क्रममा श्रेष्ठको आमाले उक्त गुफा देख्नुभयो। गुफाभित्र गएर हेर्दा शिव भगवानको जस्तो चट्टानको विभिन्न आकारहरू देख्नुभयो। त्यस पश्चात उहाँले तपाई साँच्चीकै देवता हो भने मेरो हराएको गाईबस्तु फेला पारिदिनुहोस्, म तपाईँको सधैँ सेवा र आराधना गर्छु भनेर घर फर्कनुभयो। भोलिपल्ट फेरि त्यसै ठाउँमा जाँदा सबै गाईबस्तु सकुशल त्यसै ठाउँमा चरिरहेको देख्नुभयो।
आमाले त्यो गाईबस्तु हराइसकेपछि त्यहाँ चाहिँ यसो साँच्चै भगवान् जस्तो झरेर देखिसकेपछि आमाले चाहिँ ओहो, अनि उहाँलाई के ऊ लागेछ, हे महादेव यहाँ मेरो यसरी गाईबस्तु हराएको म ऊ छु, मेरो गाईबस्तु भेटायो भनेदेखि तिमीलाई म भाकल गर्छु, के के गरेर भाकल गर्नु, दुध चढाउँछु, के के भन्नुभएछ।
दुध चढाउँछु।
अब त्यसो भनेपछि आमालाई आइहाल्नुभयो, त्यो दिन त त्यत्तिकै भइहाल्यो। फेरि भोलिपल्ट त्यो जुन आफूले भाकल गरिसकेपछि उहाँ त्यो दोस्रो दिन जाँदा त्यो गाईबस्तु चरेर बसिरहेको रहेछन्। आमा छक्क पर्नुभएछ, ओहो ल यहाँ त यस्तो यस्तो भगवान् रहेछ हगि, यस्तो त भगवान् रहेछ।
यस गुप्तेश्वर महादेवको गुफामा अहिले पनि देशको विभिन्न ठाउँबाट साधु सन्त एवं पुजारीहरू आएर तपस्या गर्ने गरेको स्थानीयहरू बताउँछन्। यहाँ सफा मनले पूजापाठ गरी चिताएको फल प्राप्त हुने जनविश्वास छ। शक्ति स्वरूपा कोइला देवी कमलामाई नगरपालिका 4 साङबालेमा पर्दछ। पुर्खाहरूको भनाइ र सुनाइ अनुसार कोइला देवी 1730 भन्दा अगावै उत्पत्ति भएको अनुमान छ। साङबालेका वासुदेव ढकालका अनुसार 1740 सालमा त्यस ठाउँमा ठूलो बाढी पहिरो गएछ। त्यहाँका सबै घरसहित मानिसहरूलाई बगाएछ। त्यसै दिन एउटा ज्येष्ठ ढकाल जातिमा देवी सपनामा देखा परेर त्यस ठाउँमा देवीको उत्पत्ति छ, सबैले मान मनितो गरेर पूजापाठ गर्नु सबैको भलो हुनेछ भनेर देवीले भन्नुभएछ।
1740मा बाढी प्रेत गयो अरे। बाढी प्रेत जाँदाखेरि त्यहाँको मान्छेहरू सबै बगायो, ल्याएर हाम्रो मरुवाटार, अहिलेको मधुटार, हाटको मधुटारमा चाहिँ ल्याएर चाहिँ सबै फ्याँक्यो। र त्यहाँबाट बगाएका चिजहरू अब हाम्रा ढकाल बन्धुमा एउटा बुढा पाका मान्छेसँग सपनामा देखा पर्यो। देखा परेपछि ल यहाँ यस्तो छ, यो ठाउँमा गएर पूजाआजा गर्ने गर, त्यहाँ 5वटा ढुङ्गा छन्, गणेशको, शिवजीको, देवीको र दुईटा बगारका पाँचवटा ढुङ्गाहरू छन्। त्यहाँ पाँचवटा ढुङ्गा अलग अलग छन्। त्यहाँ गएर पूजा गर्ने घर चिलाउनेको रुख छ, काभ्रो पलाएको छ हाँगामा भनेपछि अहिले यथावत काभ्रो यथावत छँदैछ। चिलाउनेको रुख मर्यो। हामीहरूमा अहिलेसम्म देखिएको, प्रत्यक्ष देखिएको चाहिँ केही भएन, पानी पर्न छोड्यो, 6 महिना 7 महिना 8 महिना 9 महिना पानी पर्न छोड्यो भने त्यहाँ भाकल गरेर संसारी देवीलाई एकतिर पूजा गरेर अनि त्यहाँ देवीको पूजा गरेर पानी मागेपछि 24 घन्टादेखि 48 घन्टाभित्र हाम्रो जमिन भिज्ने गरी पानी आएको अहिलेसम्म देखिएको छ। त्योदेखि बाहेक त्यहाँ कसैले केही नराम्रो गरिदियो भन्ने नराम्रो चिजहरू केही गर्यो, त्यो फोहोर मैला फ्याँकिदियो, ए यो चिज गर्नु नहुने भन्दा भन्दै फ्याँक्यो भने पनि केही न केही क्षति भएको देखिन्छ।
इतिहासविद सागर ढकाल कोइलादेवी कमलामाई नगरपालिकाको एउटा इतिहास बोकेको आस्थाको देवी रहेको बताउनुहुन्छ।
पहिले चाहिँ अलि अगाडिसम्म चाहिँ यो बाटोमा पर्थ्यो, जस्तो यो सेन राजाहरूको चाहिँ अब यो मरिन खोलाको भ्याली हुँदै यता मधेसतिर जाने बाटोमा पर्ने चाहिँ एउटा ठाउँ हो। त्यो ठाउँमा चाहिँ अब उनीहरूले चौकी राखेको, कुनै अवाञ्छित गतिविधि हुन्छ भन्ने हिसाबले त्यहाँ चौकी राखेको, अर्थात् कुनै किसिमको चाहिँ कर उठाउनलाई चौकी राखेको हुनाले त्यसलाई कोइला चौकी पनि भन्छ। र यो कोइला चौकीको धेरै पछिल्लो जानकारी चाहिँ कसरी लिन सकिन्छ भनेदेखि हाम्रो सिन्धुलीबाट चाहिँ यो गढी, हाम्रो सिन्धुली गढी ठाउँ छ जुन गोसरा छ, त्यहाँबाट चाहिँ हामीले काठमाडौँमा बारुद चाहिँ सप्लाई गर्नुपर्थ्यो। 22 मोरी बारुद, वर्षमा 22 मोरी बारुद चाहिँ सप्लाई गर्नुपर्थ्यो। यो बारुद बनाउनको लागि चाहिने आवश्यक चिजहरू चाहिँ सिराबाट ल्याइन्थ्यो। सिरा अरहरीको काँडाहरू चाहिँ यतैको जङ्गलबाट हुन्थ्यो। अरू चाहिने चिजहरू चाहिँ सिराबाट ल्याइन्थ्यो, गन्धकहरू चाहिँ सिराबाट ल्याइन्थ्यो। र यहाँनिर चाहिँ पहिले नै बैलगाडामा त्यो ल्याउने चलन थियो। त्यहाँ ल्याएर त्यो बारुद बनाउनु पर्ने। बारुद बनाउने चाहिँ खास गरी कामदारहरू चाहिँ यहाँका तामाङहरू, पछिल्लो लटसम्म यहाँ तामाङ बजाएको थिए, तामाङहरू थिए। र त्यो तामाङहरूले बारुद बनाउने बित्तिकै त्यहाँ देवी देवताको पूजा गर्नुपर्छ पहिले, त्यो त हाम्रो संस्कार छ। त्यहाँनिरको देवीलाई, त्यो कोइला देवीलाई चाहिँ, कोइला देवीमा चाहिँ उनीहरूले धुप बाल्थे, त्यो साङ भन्ने धुप बाल्थे होइन। त्यो साङ धुप बालेको हुनाले त्यो ठाउँको नाउँ चाहिँ साङबाले। हामी अहिले पनि त्यो साङबाले त्यहाँ नजिकै छ। त्यो साङ बाल्ने ठाउँ भएको हुनाले चाहिँ त्यो चाहिँ साङबाले भयो। त्यो कोइला चौकी भएको हुनाले, त्यो बारुद कारखाना भएको हुनाले त्यो पछिल्लो समय हो। त्यो बारुद कारखाना भनेको त हेमकर्ण सेन भनेको 1800, हाम्रो विक्रम सम्वत 1800तिर हो, त्यहाँ बारुद कारखाना पनि थियो। पछाडि गोर्खाले लिइसकेपछि त्यहाँनिर चौकी यथावतै कायम थियो। पहिले हिँड्ने बाटामै छ त्यो, अहिले पनि चौकी थियो। र हामीले त्यसमा अहिले ठुलो एउटा चाहिँ यो घटनासँग चाहिँ जोडिन्छ के त्यसको नाममा भनेदेखि त्यो हाम्रो पहिले लुहाङसेन राजाको दरबार चाहिँ लाहानमा पनि थियो। त्यो लाहानकै लुहाङसेन र लाहान एउटै व्यक्तिको नामबाट बनेको हो। र लोहाङसेनको एउटा रानी चाहिँ कोइला देवी पनि हो, उहाँको नाम त्यो दुसाद रानी कोइला देवी पनि हो। र सम्भवतः त्यो रानीको दरबार त्यहाँ मन्त्री डाँडा पनि त्यहाँ नजिकै भएको हुनाले रानीको दरबार सरबार भएको हुनाले पनि त्यो ठाउँको नाउँ चाहिँ एउटा देवीको रूपमा उत्पत्ति, देवीको रूपमा स्थापित भएको कोइला देवी भनेको पनि हुनसक्छ।
अहिले पनि कोइलादेवी भएको ठाउँमा फोहोर मैला फालेमा, नराम्रा गतिविधि गरेमा, फलेका अन्नहरू देवीलाई नचढाई खाएमा केही न केही क्षति हुने स्थानीयहरू बताउँछन्। बुद्ध धर्म मानव इतिहासको एक प्राचीन धर्म हो। ऐतिहासिक रूपमा यो धर्म शाक्यमुनि बुद्ध र उनका अनुयायीहरूका शिक्षामा आधारित धर्म हो। बुद्ध धर्मको परम्परामा भने गौतम बुद्धलाई वर्तमान कल्पको चौथो सम्यक सम्बुद्धको रूपमा मानिन्छ। बुद्ध भन्नाले बोधिप्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव बुझिन्छ, जो व्यक्ति आफ्नै प्रयासले बिना गुरु बुद्धत्व प्राप्त गर्दछन् र अरू प्राणीलाई दुःख निरोधको मार्गदर्शन गर्दछन्, उनलाई सम्यक सम्बुद्ध भनिन्छ। यस्तै कमलामाई नगरपालिकामा रहेको उर्गेन छोइलिङ गुम्बा हो। उर्गेन छोइलिङ गुम्बा 2052 सालमा स्थापना भएको पाइन्छ। उक्त गुम्बा सिन्धुलीमाडी निवासी छानबहादुर तामाङको अध्यक्षतामा गठित गुम्बा समितिको सक्रियतामा विभिन्न सहयोग रकम र श्रमदानबाट निर्माण भएको पाइन्छ।
कमलामाई नगरपालिका 5 मधुटार सिन्धुलीमा रहेको कालीमाई मन्दिरको सयौं वर्ष पहिले स्थापना गरिएको स्थानीय बुढापाका बताउँछन्। यस कालीमाई देवी र कमलामाई नगरपालिका 5 मा रहेको कमलामाई देवी दिदी र बहिनी रहेको कथन छ। कथन अनुसार परापूर्वक समयमा एक दिन गोर्खामा रहेका एक धामीको आङमा कालीमाई उत्पन्न भएर भन्नुभएछ, मलाई यहाँबाट पूर्वतर्फ लैजाओ, मेरो एक बहिनी कमलामाई पूर्वमा छिन् भन्नुभएछ। यति भन्नुभएपछि कालीमाईलाई फुलले सजाएको ढक्कीमा राखेर बाजागाजाका साथ गाउँसार गर्दै गोर्खाबाट आउँदा हाल मन्दिर भएको ठाउँ गौमती र लब्दा खोलाको मिलन केन्द्र स्थलमा आइपुगेपछि बास परेछ। बास बसेको ठाउँमा राति कालीमाईबाट आकाशवाणी भएछ। उहाँले भन्नुभएछ, म यहीँ बस्छु, तिमीहरू फिर्ता जाऊ। यसो भनेको सुनेपछि कालीमाईको मूर्तिलाई सोही ठाउँमा सखुवाको रुखको फेदमा स्थापना गरी पूजा आराधना गरेर डोलेहरू बाजागाजाका साथ फिर्ता गएको भनाइ छ। सोही शिलारूपी कालीमाईलाई शक्तिको प्रतीकको रूपमा पुज्दै आएको पाइन्छ।
कमलालाई भेट्नु जानु छ, मलाई त्यहाँ पुर्याइदिनुहोस् भनेर अनि भन्नुभएपछि अनि त्यहाँको सबै गाउँलेहरू सबै मिलेर बाजागाजा आदिका साथ त्यो मन्दिरमा स्थापना भएको शिलामूर्तिलाई अब डोलीमा हालेर सिन्धुली आइपुग्यो। जुन अहिले कालीमाई मन्दिर छ त्यो ठाउँमा आइपुगेपछि बास पर्यो। बास परेपछि अनि राति आधा रातमा अब आकाशवाणी भएर कालीमाईले भन्नुभयो, ल म यहीँ बस्छु, स्थापना गरिदेऊ अनि जाऊ फर्केर भनेपछि अनि ती आउने जम्मै बाजागाजासहित शिलामूर्तिलाई एउटा ठुलो सखुवाको फेदमा स्थापना गरेर अनि त्यहाँबाट पूजापाठ गरेर सबै उताबाट आउने बाजागाजासहित फर्केर गएछ।
कालीमाई देवी दिदी र कमलामाई देवी बहिनी रहेको कथनमा पाइन्छ। अहिले पनि कालीमाईलाई पूजा गरेर मात्रै कमलामाईलाई पूजा गर्नुपर्छ भन्ने प्रचलन छ। कमलामाई नगरपालिका 4 ढुङ्ग्रेबास बजारदेखि दक्षिणतर्फ गर्दुवा र गौमती खोलाको पवित्र सङ्गममा अवस्थित बकेश्वर महादेवको मन्दिरमा गएर पूजा आराधना गर्नाले विभिन्न व्यक्तिहरूको बोल्ने शक्ति र बोलीको प्रभाव पर्नुका साथै मनोआकांक्षाहरू परिपूर्ति हुने जनविश्वास पाइन्छ। बकेश्वर महादेवको मन्दिर गर्दुवा खोला र गौमती गङ्गाको पवित्र सङ्गममा अवस्थित यस मन्दिरको पुनर्निर्माण, दर्शनार्थीहरूलाई गौमती गङ्गामा स्नान गर्ने ठाउँ, मन्दिर परिसरको व्यवस्थापन समेत भएमा यस ठाउँको धार्मिक तथा तीर्थस्थानको महत्त्व बढ्ने यस क्षेत्रका बुढापाका र बुद्धिजीवीहरूको धारणा पाइन्छ। कमलामाई नगरपालिका 4 सिन्धुली माडीफाटमा रहेको सिद्धेश्वर महादेवको छुट्टै महत्त्व र किंवदन्ती छ। यहाँ दक्ष प्रजापतिको यज्ञमा हामफाल हालेर प्राण त्याग्नु भएकी पार्वतीलाई महादेवले बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा पार्वतीको एउटा अङ्ग यस ठाउँमा खसेर सिद्धेश्वर महादेव उत्पत्ति भएको भन्ने किंवदन्ती छ। पछि यसै ठाउँमा गाई चराउन आउँदा गाईले उक्त सिद्धेश्वर महादेव स्वरूप मूर्तिलाई दुध चढाउने गरेको र सपनामा म महादेव हो भनी बताएको कथन रहेको कमलामाई नगरपालिकाका मेयर उपेन्द्र कुमार पोखरेल बताउनुहुन्छ।
पोखरेल गाउँ शिखर पुरानो बस्ती, यहाँका पुरानो बस्ती मध्येमा पोखरेल गाउँ शिखर, च्याउकोट, ढकलगाउँ शिखर, हरिथुम्का सिन्धुलीको। र त्यहाँ चाहिँ गाई चराउन ल्याउँदाखेरि अनि एउटा गाई कालो गाईले चाहिँ सधैँभरि यो फाँटमा वस्तु चराउन ल्याइसकेपछि त्यो दिन चरेर गएको दिन चाहिँ उसले दुध नदिने भएछ। आज दिएन भोलि दिएन, नदिइसकेपछि एक दिन चाहिँ च्यो गरे अरे, त्यो किन यसले दुध दिँदैन भनेपछि त्यो गाई कता जान्छ भनेर दिउँसो च्यो गर्दै जाँदा जहाँ अहिले महादेव माडी फाँटको बिचमा त्यो महादेव मन्दिर छ, त्यहाँ चाहिँ एउटा चक्र परेको त्यहाँ चाहिँ एउटा मूर्ति छ अरे, त्यो मूर्ति तल गाडिएको छ अरे। त्यो ठाउँमा चाहिँ त्यो गाईले तरर त्यहाँ दुध चढाउँदो रहेछ अरे। त्यसपछि त्यो ठाउँलाई अनि सपनामा त्यतिखेर चाहिँ दिएर म महादेव हो, महादेवको चाहिँ यो स्वस्थानीमा पनि छ, स्वस्थानीको पनि एउटा पार्वतीको एउटा पीठ चाहिँ यहाँ पतन भएर अनि सिद्धेश्वर महादेव स्थापित भए भनेको छ। र त्यसैले गर्दाखेरि त्यो महादेव माडीको नाममा त्यहाँ स्थापित भएको र अहिलेसम्म पनि त्यो ठाउँमा बाला चतुर्दशीमा सबैले यहाँका तीर्थालुहरूले आफ्ना पिता पुर्खाको नाउँमा बत्ती बाल्ने चलन छ।
सिद्धेश्वर महादेव सिन्धुलीको सबैभन्दा पुराना धार्मिक धरोहर रहेको स्थानीय जानकार बताउँछन्। सुरुमा यसै सिद्धेश्वर महादेवको नामले सिन्धुलीलाई चिनाउन सफल भएको थियो। अहिले पनि धार्मिक आस्था बोकेर उक्त महादेव मन्दिरमा धेरै भक्तजनहरू आउने गरेका छन्। कमलामाई नगरपालिका 4 पोखरेल गाउँमा रहेको कालीदेवी उत्पत्तिको कथन फरक छ। स्थानीय बुढापाकाका अनुसार परापूर्व कालमा त्यस पोखरेल गाउँमा धेरै प्राकृतिक प्रकोपले सताउन थाल्यो। अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो लगायत प्रकोपले धेरै सताउन थालेपछि झाँक्री कहाँ गएर हेर्दा नजिकैको जंगलमा कालीदेवीको रूपमा उत्पत्ति भएको र खोजेर पूजा आराधना गरे सबै सङ्कट टर्ने बताएपछि गाउँले सबै मिलेर त्यसै गर्दा सबै प्रकोप टरेको भनाइ छ।
दुःख पीडा दिएछन्, दिएपछि बाजेहरूले भनेको सुने मैले, सुनेको पनि गरेको पनि। दुःख पीडा दिएपछि धामीहरूलाई हेराएपछि म यस्तो देवी फलाना भिरमा छु, मलाई मान्ने गुन्ने गर, तिमीहरूको सबै सुबे फापे हुन्छ भनेपछि बाजेहरूको पालामा अनि मान्ने गुन्ने गरिरहेको छ। हुरी बतास आउने, बाढी पहिरो लाग्ने, आँधी बेरी आउने, घर उडाउने, मान्छे बिरामी हुने।
स्थानीयका अनुसार अहिले पनि देवीको राम्रो पूजापाठ नगरे धेरै प्राकृतिक सङ्कट आइपर्ने गर्दछ। काली देवी भएको रुखमा चढ्दा मानिस नै बिरामी हुने, प्राकृतिक प्रकोपले सताउने स्थानीय नागरिक बताउँछन्।
चिउरीको रुख थियो त्यहाँनिर, अनि त्यहाँबाट घाँस काट्न चढेपछि त पुरै रुखै न आँधी आएको न बतास आएको न पानी आएको, त्यसो लर लर। अनि त्यहीँबाटै मान्छे बिरामी भएर अनि त्यहाँबाट ल्याएर अब यिनीहरू यहीँ अब काली मन्दिरले नै के अरे उहाँले नै देउताले नै हो यस्तो गराएको भनेर भन्नुभयो। अनि दुःख पीडा भइसकेपछि अनि सबै मान मनितो गरेर पूजाआजा गरेपछि अनि बिसेक हुनुभएको।
अहिले पनि कालीदेवीलाई सबै गाउँ समाज मिलेर पूजा आराधना गर्ने गर्दछन्। यसरी पूजा नगरे प्राकृतिक विपत्ति आई ठूलो समस्या आइलाग्ने स्थानीयको विश्वास छ। पालिकाभित्र रहेका यस्ता विभिन्न किंवदन्तीहरू बोकेका धार्मिक स्थलहरू संरक्षण र प्रचार प्रसारको अभावमा लोप हुने अवस्थामा पुगेका छन्। कतिपय धार्मिक स्थलहरूमा सडकको पहुँच नहुँदा चाहेर पनि मानिसहरू सहजै पुग्न सक्ने अवस्था छैन। यसलाई संरक्षण र प्रवर्धन गर्न स्थानीय तहले के गर्दैछ त? कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेल।
पछाडिका पुस्तालाई हाम्रो देश वास्तवमा धर्म परम्परा हाम्रो संस्कृतिले अहिलेसम्म चल्दै आएको छ, धर्मको आस्थाले पनि चलिरहेको छ र त्यसलाई संरक्षण गर्न, सम्वर्धन गर्न र भावी पुस्तालाई यो हाम्रो आध्यात्मिकताको बारेमा सिकाउन, हामीले बुझाउन, भोलिको दिनमा यी हाम्रा धर्म परम्परा रीतिरिवाजलाई कायम गर्न पनि अब यो अहिले जसरी हिजोदेखि यो अहिले निर्माणको अवस्थामा कति ठाउँ निर्माणको अवस्थामा छन् र कति ठाउँ त्यसै जीर्ण भएर पनि हामी बसेका छन् र तिनीहरूलाई पनि अब हामी पुनर्निर्माण गरेर हामीले भावी पुस्तालाई एउटा जुन हिजोदेखि चल्दै आएको एउटा परम्परागत हिसाबमा हाम्रो धर्म संस्कृति परम्परा जोगाउन र हाम्रो यो सामाजिक परिवेशलाई पनि पछिल्लो आधुनिकतामा बढी उन्मुख भएको पुस्तालाई बचाउन पनि अब यी यस्ता मठ मन्दिर लगायतका पुरातात्विक ठाउँहरूलाई अब स्थानीय सरकारले आफ्नै संरक्षणमा यसलाई चाहिँ जोगाएर र यसको सम्वर्धन गरेर र पछिल्लो पुस्तालाई आधुनिकता सँगसँगै हिजोको हाम्रो चाहिँ रीतिरिवाज धर्म परम्परालाई पनि सिकाउनलाई अब सम्पूर्ण ठाउँहरूको संरक्षण अब स्थानीय सरकारले हामी गर्छौँ र यो हाम्रो परम्परा पनि हो।
प्राकृतिक रूपले भरिपूर्ण सिन्धुली जिल्लामा यस्ता धार्मिक तथा पुरातात्विक महत्त्व बोकेका धार्मिक स्थलहरू धेरै छन्। नयाँ पुस्ताले आधुनिक समयमा आफ्ना धर्म संस्कृति बिर्सदै गएकाले यसको महत्त्व बुझाउन जरुरी छ। स्थानीय तहले यस्ता ऐतिहासिक तथा धार्मिक स्थलहरूको संरक्षण तथा प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउन सके नागरिकहरूको आय स्तरमा वृद्धि गर्न पक्कै सकिन्छ।